नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।
आदरणीय श्रोता, यति बेला चुनाव लागेको छ। देशैभरि चुनाव नलागेको ठाउँ सम्भवतः निकै नै कम होला। तपाईलाई माया गर्ने, विकास गर्ने र योजना बनाउने भन्दै नेताहरू तपाईँको घर दैलोमा अहोरात्र आइराख्नु भएको छ। तपाईँले आफ्ना धारणा कतिको राख्नु भएको छ? यसअघि भएका उहाँले प्रतिबद्धता जनाउनु भएका घोषणा पत्र उप, प्रतिबद्धता पत्र उप तपाईँका प्रश्नहरू कस्ता छन्? भएका काममा धन्यवाद र नयाँलाई स्वागत पनि गर्न हामीले जान्नुपर्छ। विरोधका लागि विरोध गरेर राजनीतिक दलबाट अब मुलुकले निकास पाउँदैन भनेर लामो पुरान श्राप लगाएर हुने केही छैन। अन्ततोगत्तो विश्वको प्र्याक्टिस हेर्ने हो भने राजनीति मात्र मुलुकको निकास दिने एउटा माध्यम हो। राजनीतिभन्दा बाहिर दुई चार दिन मजाक गर्न, तडक भडक देखाउन, चर्चामा आउन, भाइरल हुन अहिलेको शब्दमा भन्ने हो भने त्यसले काम गर्ला। मूल्यवृद्धि बढिरहेकै छ। मूल्यवृद्धिको विषयमा सरकारले कतिको अनुगमन गरिरहेको छ, त्यसका लागि तपाईँले कतिको पहल कदमी आफ्नो नागरिकको तर्फबाट जारी राख्नु भएको छ? किनभने लोकतन्त्रमा नागरिक सबैभन्दा सर्वेसर्वा, सर्वोत्कृष्ट जनता जनार्दन भएर उभिन्छन् भन्ने हामीले बुझेको। नमस्कार अनि हार्दिक स्वागत छ 95.1 मेगाहर्जको तरङ्ग मार्फत प्रदेश नम्बर 1 का विभिन्न भूभागमा धरानबाट प्रसारण हुने रेडियो मध्ये सर्वाधिक सुनिने रेडियो गणतन्त्र एफएमको दैनिक कार्यक्रम गणतन्त्र बहस लिएर आज पनि म उपस्थित भएको छु। तपाईँको कार्यक्रम प्रस्तुता जीवन विष्ट। आदरणीय दर्शकवृन्द, धरान उपमहानगरपालिकाका 20वटै वडामा यति बेला चुनाव लागेको छ। चुनावमा मतदाताको घर दैलोमा उम्मेद्वारहरू आफ्ना विभिन्न आकर्षक किसिमका योजना लिएर गइराख्नु भएको छ। पुरा गर्न सकिने योजना कति छन्, पुरा गर्न नसकिने योजना कति छन्, जनता चनाखो हुनुपर्छ। वडाध्यक्षले पुरा गर्न सक्ने उहाँहरूको क्षेत्राधिकार कति हो भन्ने कुरामा अब चाहिँ जनता कम्तीमा चनाखो रहनुपर्छ। कि बा वडाध्यक्षले पनि रेल ल्याउँछु भन्दैछन् कि, वडाध्यक्षले पनि तपाईँको चाहिँ म ठुल्ठुला औद्योगिक ग्राम खोल्छु भन्दैछन् कि, वडाध्यक्षले पनि तपाईँको म ठुलो औद्योगिक क्षेत्र बनाएर चाहिँ तपाईँलाई रोजगार पो दिन्छु भन्दैछन् कि। तपाईँलाई थाहा छ वडाध्यक्षको काम, कर्तव्य र अधिकार, क्षेत्र अधिकार कति हो भनेर अब थाहा पाउनुपर्छ। आज हामीसँग धरान उपमहानगरपालिका वडा नम्बर 4 का दुईटा पार्टीका दुईजना हस्तीहरू हुनुहुन्छ। उहाँहरूको व्यक्तित्वको कुरा गर्ने हो भने उहाँहरू निष्कलङ्कित व्यक्तिहरू हुनुहुन्छ। समाजले स्वीकारेको, समाजको निम्ति योगदान दिएका, समाजको सेवा गरेका दुईजना व्यक्तिहरू हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट धरान उपमहानगरपालिका वडा नम्बर 4 का लागि वडाध्यक्षको उम्मेद्वार बन्नुभएका चन्द्रबहादुर राई हुनुहुन्छ। त्यस्तै गरी नेकपा एमालेको तर्फबाट सोही वडाको लागि उम्मेद्वार, वडाध्यक्षको उम्मेद्वार हुनुहुन्छ धनबहादुर राई। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले त म तपाईँहरूको एक किसिमको त्यो चिन्तित, तपाईँहरूको शुभेच्छुक पनि हुँ, सञ्चारकर्मी त हुँदै नै हो। तपाईँहरूको मुटुको धड्कान चाहिँ कस्तो छ? प्रेसर जाँच गरिराख्नु भएको छ? 30 गतेलाई सम्झेर धड्कानको फ्लो कस्तो छ सर? पहिले नेकपा एमालेबाटै सुरु गरौँ न, ठिक छ स्वास्थ्य अवस्था?
मलाई त्यस्तो केही पनि छैन।
आहा
म धनबहादुर राई, अहिलेको उम्मेदवार, धरान 4को उम्मेदवार धनबहादुर राई वडा अध्यक्ष।
आहा चन्द्रबहादुर सरलाई सम्झेर चरक चरक भएको छ कि छैन?
मलाई त्यस्तो केही पनि भएको छैन, किनभने म पूर्व वार्ड सदस्य पनि जनप्रतिनिधि भएको हिसाबले र वार्ड नम्बर 4को हरेक भूगोलसँग परिचित छु, हरेक विविधताहरूसँग म परिचित छु।
हजुर,
त्यसो हुनाले हरेक जनतासँग म नजिक भएको छु। 5 वर्ष त्यसो हुनाले मलाई त्यस्तो केही पनि प्रेसर छैन।
प्रेसर जाँच्नु परेको छैन। धनबहादुर सर के छ? चन्द्रबहादुर सरलाई सम्झेर चाहिँ, चन्द्रबहादुर सर के छ? धनबहादुर सरलाई सम्झेर तपाईँको धड्कनको अवस्था कस्तो छ? ठिक छ?
धन्यवाद, नमस्कार। म नेकपा माओवादी केन्द्रका धरान उपमहानगरपालिका वडा नम्बर 4 का अहिले 30 गते हुन गइरहेको निर्वाचनमा प्रत्याशी वडाध्यक्षको उम्मेदवार हुँदै गर्दा यहाँले सोधिसक्नुभयो धड्कन कस्तो छ भनेर। धड्कन बिग्रेको भए आज वडाध्यक्ष हुने थिएन। धड्कन ठिकै भएर चाहिँ आज वडाध्यक्षको प्रत्याशी उम्मेदवार भइरहेको हुनाले मेरो धड्कन ठिकै छ भन्ने मलाई लागेको छ।
उम्मेदवार आउने थिएन। ठिक छ, तपाईँहरू दुवैजनालाई मिल्ने भए म जितको शुभकामना दिन्थेँ। एकजनाले जित्नुपर्छ, जसले जिते पनि जित्नेको त यो पछि हामी योजना यहीँ नै बोलाएर तपाईँलाई सोधिनेछौँ। उपविजेता बनेको खण्डमा विजेतालाई कसरी सहयोग गर्नुहुन्छ, तपाईँहरूमध्ये जसले चाहिँ यो जवाफ पहिले दिए पनि हुन्छ। ल, तपाईँबाट सुरु गर्नु न, तपाईँ नै सुरु बोल्नुभएको। ल, त्यसको लागि पनि तयार त हुनुपर्छ नि त दुवैजना।
हुन्छ, उपविजेता हुने त कुनै चान्सै छैन, तर पनि उपविजेता भएको खण्डमा पनि उहाँ यदि आउनुभएको खण्डमा पनि मैले 4 वर्ष 5 वर्षको दौरानमा गरेको अनुभव उहाँले यदि चाह्यो भने उहाँले चाहनु भएको खण्डमा चाहिँ हामी त्यो अनुभवलाई सेयर गर्न सक्छौँ र यो ठाउँमा यो गर्न सकिन्थ्यो, यो ठाउँमा चाहिँ यो विक पोइन्ट छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ।
अब पालो तपाईँ के हो, के भन्नुहुन्छ? उपविजेता बनिहाल्नु भयो भने चाहिँ तपाईँको सहयोग कस्तो रहन्छ? किनकि तपाईँहरूको मित्रवत व्यवहार आज मात्र नभए सदा सर्वदा रहिरहोस् भन्ने शुभेच्छा हो हाम्रो।
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि 74को निर्वाचनमा म उपविजेता हुँ।
ए, त्यो अनुभव तपाईँलाई राम्रोसँग छ।
उपविजेता भएर पनि मैले वडा स्तरबाट नभएर प्रदेश स्तरको बजेटहरू चाहिँ वडामा लन्च गरेको छु, ल्याएको छु, होइन, विकास गरेको छु, सहयोग गरेको छु।
सहयोग गरिराख्नु भएको छ।
त्यस कारणले हामी दुईजना विजेता उपविजेता भए तापनि तर हामी एकअर्कामा परिपूरक गरेर विकास वडा नम्बर 4 गरेकै थियौँ हिजो।
Thank you sir. भनेपछि तपाईँ पनि सहयोग गर्ने आशा आयो। अब चाहिँ कार्यक्रमको फर्मेटतर्फ लाग्यौँ। यो चाहिँ तपाईँहरूको चिन्ता गरेर भोलि वडा नम्बर 4 को विकासका लागि मैले यसो हामीले यो फर्मेटबाट पनि छलफल गर्नुपर्छ है भनेर प्रारम्भिक छलफल मात्रै गरे हो। अन्तर्वार्ता त अब पो सुरु हुन्छ त। वडा नम्बर 4 मा माओवादी केन्द्रका उम्मेद्वार चन्द्रबहादुर राईलाई जनताले किन जिताउने, तपाईँसँग जित्नुपर्ने आधारहरू के के छन् भनिदिनुहोस् त सर।
धन्यवाद। विशेष गरेर वडा नम्बर 4 नेकपा माओवादी केन्द्रका वडाध्यक्षलाई जिताउनु पर्ने कारणहरू चाहिँ किन भन्दाखेरि अहिले वडा नम्बर 4 वडा स्तरबाट भइरहेको कामहरू जति पनि वडावासीले आफ्नो अनुभूतिमा प्रत्यक्ष रूपमा नपाएको हुनाले सोको निम्ति हामी माओवादी केन्द्रको तर्फबाट त्यसलाई प्रत्यक्ष लाभान्वित हुने गरी हामी गर्छौँ भनेर भनेका छौँ।
हजुर।
र वडालाई एउटा कम्तीमा पनि हाम्रो धरान उपमहानगरपालिका यहाँ धरानवासीको नजिक ठाउँ भएको हुनाले वडामा कृषिको लागि धेरै
के गर्नुहुन्छ तपाईँले कृषिको लागि?
उत्पादनहरू होइन, कृषिको लागि उत्पादन क्षेत्रमा तरकारी बाली, नगदे बाली, फलफुल बाली, पशुपालन यी बजारका नजिक हाट भएको हुनाले यसलाई कम्तीमा पनि एउटा अहिलेको टेक्नोलोजी अनुसार अहिले
के के गर्नुहुन्छ सरस्वती भन्नुहोस् त बुदामा ठ्याक ठ्याक। कृषिमा त अहिले चाहिँ कृषकले अनुदान पड्काउने, जग्गातिर सड्काउने छ नि त खडेरीमा।
त्यसो होइन, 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 त्यसो होइन, त्यसो होइन,
आफ्ना पार्टीका कार्यकर्तालाई पारिदिने, अरूलाई सारिदिने,
होइन, त्यसो होइन, त्यो गलत हो, त्यो गलत हो। म गलतलाई गलत भन्छु, त्यो हुँदैन, त्यो हुँदैन।
त्यसको अन्त्य तपाईँबाट हुन्छ।
किन भन्दाखेरि कृषकलाई हामीले कसरी चाहिँ उत्पादनमूलक बनाउने, क्षमतावान बनाउने, हामी त्योतर्फ ध्यान दिन्छौँ। किन भन्दा यहाँ धेरै कुरो आएको छ। अब कुनै न कुनै ठाउँबाट चाहिँ अब आफ्नो कार्यकर्तालाई पोसाउने, कार्यकर्ता चाहिँ अनुदानको रूपमा दिने, त अनुदान होइन, अनुदान नभएर कृषकहरूलाई कसरी उठाउनु पर्छ त, कृषकहरूको अवस्था कसरी उठाउनु पर्छ हो, त्यसको लागि हामीले सशक्त रूपमा
त्यही त, कसरी चाहिँ उठाउनु पर्छ त भन्नुहोस् न, कसरी उठाउनु पर्छ? त्यसपछि यो त धनबहादुर सरको पालो आउँछ, भनिहाल्नुहोस् चाँडै।
उसको तालिमको व्यवस्था गरेर उसलाई चाहिँ कम्तीमा पनि आवश्यक पर्ने सामग्रीहरू स्थानीय तहबाट अब प्रदेश तहबाट उपलब्ध गराएर उहाँलाई चाहिँ कम्तीमा पनि आम्दानीको आय स्रोत बढाउने हामी बनाउँछौँ भनेर लागिरहेछौँ।
ठिक छ, मैले तपाईँलाई रोकेँ है। अहिलेसम्ममा माओवादी केन्द्रका धरान वडा नम्बर 4 का लागि उम्मेद्वार चाहिँ चन्द्रबहादुर राईले भन्नुभयो, कृषि क्षेत्रमा म समन्वय गर्नेछु, कृषि क्षेत्रका कृषकहरूको लागि जीवनस्तर उहाँहरूको उकास्नको निम्ति अधिकतम प्रयास गर्नेछु भन्ने उहाँको आशय आयो। आफ्ना प्रतिस्पर्धीले यो कुरा राखिसकेपछि नेकपा एमालेको तर्फबाट वडा नम्बर 4 का लागि उम्मेद्वार बन्नुभएका वडाध्यक्षको उम्मेद्वार धनबहादुर राईको चाहिँ योजना के छ सर? तपाईँलाई जनताले किन मत दिने, के के गर्नुहुन्छ तपाईँले?
होइन, म चाहिँ अब वार्ड सदस्य पनि रहेको हुनाले, म वार्ड सदस्य पनि रहिसकेको हुनाले अब अहिले हामी जनतालाई चाहिँ धेरै कुरा भनेर, लामो कुरा भनेर उनीहरूलाई अल्मल्याउनु भन्दा चाहिँ एउटा कृषि सम्बन्धी सर्वसाधारण कृषकले पनि त्यसको पहुँच पुर्याउनु पाउनुपर्छ।
अलि अगाडि भनिदिनु होला, माइक्रोफोन नजिकबाट।
नभए बोल्न सक्ने मान्छेले मात्रै त्यो कृषि अनुदान पाइरहेको छ, त्यो राम्रो कुरा होइन। त्यसलाई त्यो पहुँच बनाउने अनि अधुरो र अपुरो कार्यहरू जति हामीले 5 वर्षमा गरेका छौँ, यो कोभिडले गर्दा पनि हामीले कतिपय काम पूर्वाधारहरू सुरु गरेका छौँ, त्यो कुराहरू अधुरो रहेको हुनाले त्यसलाई पुरा गर्न पनि नेकपा एमालेलाई धरान 4मा जिताउनुपर्छ भन्ने लाग्छ मलाई। अनि खानेपानीको कुराहरू पनि कति अगाडि बढेको छ, त्यो कुराहरूलाई वडा कार्यालयहरू बनाउनको लागि त्यो कुरा पुरा गर्नको लागि।
खानेपानीमा वडाध्यक्षको भूमिका चाहिँ कति हुने रहेछ सर? तपाईँ आफ्नो क्षेत्राधिकारको विषयमा त जानकार हुनुहुन्छ नि।
हजुर, खानेपानीको विषयमा हामी खानेपानीको स्रोत उत्पादन गर्ने कुरो त आउँदैन, तर भएको स्रोतलाई चाहिँ व्यवस्थित गरेर व्यवस्थापन गरेर उनीहरूलाई खुवाउन, जस्तै रिजर्भ ट्याङ्क, पोली पाइपको व्यवस्थापन गर्न र गराउन सकिन्छ। अनि जहाँ चाहिँ स्रोत छैन, जहाँ मुनि बस्ती चाहिँ डाँडामा छ, मुनि तल गहिरोमा पानीको मुहान छ भने त्यसलाई चाहिँ पम्पसेट गरेर माथि लानको लागि लगेर त्यसलाई खुवाउन समेत सकिन्छ भन्ने एक खालको मैले 4-5 वर्षको दौरानमा बुझेको छु। त्यसो हुनाले यी कुराहरू पुरा गर्नको लागि धरान 4मा चाहिँ नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ।
ल ठिक छ, तपाईँहरूले आफूलाई जिताउनु पर्ने आधार दिनुभयो। यो स्थानीय तहको चुनाव हो, तीमाथि तपाईँको वडाध्यक्षको कुरा हो। हामी यहाँनिर ठुल्ठुलो राजनीतिक गफ भन्दा पनि तपाईँहरूसँग अन्तर्वार्ता भन्दा नि म त्यसलाई छलफल भन्न रुचाउँछु क्या। आफूभित्र लागेको कुराहरू पनि दिनुपर्छ, तपाईँको कुराहरू सुन्नुपर्छ, किनकि जनतासँग साँच्चै नै सबभन्दा प्रत्यक्ष जोडिने एउटा क्षेत्र हो। तपाईँलाई थाहा छ वडा नम्बर 4 को भौगोलिक क्षेत्र कति हो, कहाँसम्म छ, त्यहाँका जनताहरूको अहिले जेन्युन मेजर 5वटा समस्याहरू के के हुन्? ल भन्नुहोस् त सर, तपाईँबाट सुरु गरेँ मैले। थाहा हुनुपर्छ नि त, त्यतिकै त वडा अध्यक्ष उठ्न पाइँदैन, होइन र सर?
धन्यवाद। अब यो
5वटा समस्या के हुन् वडा नम्बर 4 को, ल भन्नुहोस्।
अब समस्या त यहाँ पाँचवटा त होइन, अनगिन्ती छ।
के समस्या छैन? 5वटा भनौँ न प्रमुख कुरो।
अब पाँचवटा भन्दा त होइन
धरानको कुरा गर्नुपर्दा चाहिँ समग्र धरानको चाहिँ एयरपोर्ट, बस पार्क, खानेपानी हो।
है।
तपाईँको वडाको चाहिँ के के हो?
अब हाम्रो वडा नम्बर 4 को चाहिँ बाटोघाटो र अहिले भनेको चाहिँ अब शिक्षा क्षेत्र होइन, पिच होइन, यहाँ सुन्नुहोस्, म पिच होइन, अहिले म पिच भन्दिनँ, तर आवश्यकता अनुसार त्यहाँ भूगोलले साथ दिएको अनुसार ठाउँ अनुसार पिच हुन सक्छ, हामी गर्न सक्छौँ।
तपाईँ वडा अध्यक्ष बन्नु भने कहाँदेखि कहाँसम्मको बाटो चाहिँ पिच गर्नुहुन्छ, के गर्नुहुन्छ? हजुर हजुर
र अब शिक्षाको क्षेत्रमा अहिले हाम्रो बालबालिकाहरू प्रावि तह मात्रै छ। प्रावि तह पास गरिसकेपछि निमावि तह र मावि तहको लागि चाहिँ बजार आउनुपर्ने अवस्था छ। त्यो अवस्थामा चाहिँ हामीले सकेसम्म त्यो वडाका क्षेत्रका बालबालिकालाई त्यहीँ नै हामीले शिक्षा दिन सक्यौँ भने त्यो पनि बेस्ट हुनेछ। त्यसको लागि पनि हामी पहल गर्नेछौँ। र अर्को कुरा भन्नुपर्दाखेरि वडा नम्बर 4 भूगोल एकदमै ठुलो छ। भूगोलका कारणले गर्दाखेरि धेरै कष्टकर हुन्छ। हामीले बाटोघाटो बनाए पनि तर बर्खाको पानीले गर्दा त्यसलाई टिक्न दिँदैन, त्यस कारणले भूक्षय हुनेछ। त्यो भूक्षयलाई हामी रोकथाम गर्नेछौँ। र अर्को कुरा भन्नुपर्दाखेरि वडा नम्बर 4मा तपाईँले भनिसक्नुभयो अघि भूगोल थाहा छ कि छैन भने, भूगोल थाहा नहुने त यहाँ वडा अध्यक्ष नै हुँदैन। किन भन्दाखेरि हिजो 5 कन्या गाविस हुँदै गर्दाखेरि होइन, हिजो 5 कन्या गाविस हुँदाखेरि जम्मा वडा नम्बर 4लाई पाँचवटा वार्डमा पाँचवटा वार्डलाई चाहिँ एउटा वार्ड बनाइएको छ होइन, एउटा वार्ड बनाएको छ।
क्षेत्रफल भन्नु परेन, कहाँदेखि कहाँसम्म हो? छोटकरीमा भनौँ है सर। हजुर।
जस्तो हाम्रो पूर्वमा हाम्रो सेरा खोला पर्छ होइन, सेरा खोला पर्छ होइन।
पूर्वमा सेरा खोला।
अब अझ पश्चिममा हाम्रो सेउती नै हो होइन, उत्तरमा हाम्रो भेटा र मोरङ जोडेको छ, अब दक्षिणमा हाम्रो अब 5 नम्बरको सिमानासँग जोडेको छ। त्यसले गर्दा भूगोल ठुलो छ। भूगोल ठुलो भएको हुनाले यहाँ विकास गर्न पनि त्यति सहज छैन। तर पनि म वडा अध्यक्ष भएँ भने त्यसलाई
अनि पहाडी चुरे क्षेत्र पनि पर्यो त्यो होइन? भूगोलको अवस्था भन्नुभयो, सेरा खोला पनि पर्दो रहेछ वडा नम्बर 4मा। त्यहाँ खानेपानीको समस्या पनि छ, तर सेरामा पनि पानी बगि नै रहेछ। त्यसको अधिकतम सेराको पानी त प्रयोग त गरिएको छ, त्यसको अझै त्यसलाई अधिकतम प्रयोग गरेर त्यहाँका जनतालाई खानेपानीको सङ्कटबाट बाहिर निकाल्न सक्ने उपाय छ सर तपाईँसँग? भिजन छ?
अब वडाबाटै त त्यो कुरा सम्भव छैन, तर प्रदेश र सङ्घीय सरकारहरूसँग समन्वय गरेर नगरको पहलमा, नगर र वडाको पहलबाट त्यो ठुलो बजेट ल्याएर त्यो व्यवस्थापन गर्न सकिन्छ। असम्भव छैन, सम्भव छ। तर वडा अध्यक्षले नै म यो काम गर्छु भनेर अहिले आश्वासन दिएर अहिलेको जनतालाई चाहिँ म त्यो तपाईँहरूलाई पानी खुवाउँछु भनेर एउटा भ्रम छर्नु चाहिँ नहुने काम चाहिँ हामीले भन्नु हुँदैन।
पहलसम्म गर्नेछु, प्रयास गर्नेछु।
गर्न सकिने काम मात्रै गर्नुपर्छ। नगर र वडाको पहलबाट सङ्घ र प्रदेशबाट योजना ल्याएर गर्न सकिन्छ सर, अधिकतम प्रयोग गर्न सकिन्छ त्यसलाई सर।
के भन्दैछन् एमालेका उम्मेद्वार चाहिँ घर दैलो अभियान कार्यक्रममा जाँदा जनतासँग फेस टु फेस भेटिरहँदा बाजागाजा लिएर तपाईँको चाहिँ सिन्दुरै पहिरिरहँदा जनताको मुख्य माग चाहिँ मेजर कुराहरू चाहिँ के के पाउनुभयो सर?
उहाँहरूको माग गुनासो अब एउटा घर परिवारमा त चित्त बुझाउन सकिँदैन भने वार्ड नम्बर 4 को यस्तो विविध विकट भूगोलमा बसिरहेको मान्छेहरूको जनजीवनबाट उहाँहरूलाई चित्त बुझाउन त असम्भव छ। तर पनि उहाँहरूको कतिपय ठाउँमा यो घर दैलो कार्यक्रम नै हो, त्यहाँ जनताको अवस्था बुझ्ने कार्यक्रम पनि हो। यो भोट माग्ने एउटा माध्यम भए पनि तर त्यसको जीवनस्तर कसरी मान्छे बसेको छ, कुन हिसाबले बसेको छ भन्ने कुरा अध्ययन गर्ने मौका पनि हो। र आज म पत्राङबारी टोल वरिपरि घुमेको छु र उहाँहरूको गुनासो चाहिँ अब तपाईँहरूले ल्याएको योजनाहरू चाहिँ अधुरो योजना चाहिँ पुरा गर्नुपर्छ, तपाईँहरूले सुरुवात गरेको योजनाहरू चाहिँ पुरा गर्नुपर्छ। तर यो कहिले हुने, सुरु भएको चाहिँ धेरै वर्ष भयो भन्ने खालको छ। हामीलाई कोभिडले पनि 2 वर्ष चाहिँ थलो पारेको छ आर्थिक रूपमा र बजेट पनि आएको अनुसारको बजेटहरू हामीले काम गर्न पाएको छैनौँ, कार्यान्वयन गर्न पाएको छैनौँ। र तर अब यो आउँदो यो वैशाख 30 गतेको चुनावले जनताले चाहिँ अध्यक्षमा चुनेर जित विजय गराएको खण्डमा चाहिँ त्यो अधुरो कामहरू चाहिँ पुरा गर्ने बाचा गरेको।
ठिक छ। माओवादी केन्द्रका चन्द्रबहादुर राईलाई चाहिँ जनताले के भने घर दैलो अभियानमा के के कुराको माग गरे, के कस्ता सुझाव दिए, उहाँहरूको कुरालाई आज यसो मुखरित गरौँ न सर। आदरणीय श्रोता, तपाईँ यति बेला गणतन्त्र बहस कार्यक्रम सुनिराख्नु भएको छ। आज हामी वडा नम्बर 4 का लागि माओवादी केन्द्रका उम्मेद्वार चन्द्रबहादुर राई, त्यस्तै गरी नेकपा एमालेका वडाध्यक्षका उम्मेद्वार धनबहादुर राईसँग कुरा गरिरहेका छौँ र मैले यति बेला चाहिँ सोधिरहेको छु माओवादी केन्द्रका चन्द्रबहादुर राईलाई कि तपाईँ घर दैलो अभियान कार्यक्रममा जाँदा जनताले के भने, यसलाई अगाडि बढाउँ।
अब घर दैलो कार्यक्रम जाँदाखेरि जनताको माग त धेरै छन् होइन, बाटोदेखि पुल पुलेसोदेखि लिएर खानेपानीदेखि लिएर
हजुर, वडाले सक्ने कुरा गरौँ है सर। तपाईँले बोल्दै हुन्थ्यो, आशा आयो, तपाईँले भन्न चाहेको कुरा ल आइसकेको छ है, तपाईँबाट नै सुरु गर्छु, त्यसपछि म नेकपा एमालेका उम्मेद्वारतर्फ जानेछु। वडाले सक्ने कुराहरू धेरै छन् नि सर, जस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वडाले केही पनि गर्न सक्दैन, यसका लागि नगरले पहलसम्म गर्छ, नगरको पनि खासै ठुलो अधिकार रहँदैन। तर त्यहाँसम्म पुग्नका लागि पनि जनताले महँगो एम्बुलेन्स तिर्नुपर्छ। अझ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त सञ्चारकर्मीले बोल्न मिल्दैन, तर म चाहिँ बोल्छु हिम्मतका साथ, त्यो सोधपुछ शाखा जस्तो मात्रै भएको छ, त्यसले बिरामीलाई अन्यत्र रिफर गर्दा त्यसै पनि गरिब बिरामी त्यो एम्बुलेन्सको भाडा सुनेर थप बिरामी हुन्छ क्या। त्यसकै लागि वडाले 12-15 लाखमा एउटा एम्बुलेन्स किनेर जनतालाई निःशुल्क एम्बुलेन्सको सुविधा तपाईँहरू दिन सक्नुहुन्न? तपाईँहरूको योजनामा छ कि छैन सर? सोधेँ मैले।
त्यो विषयमा चाहिँ अहिलेसम्म हामीले वडाको कम्तीमा पनि
धेरै वडाले त गरेको छ नि यो काम।
हामी एउटा भनौँ भूगोलले गर्दा धरानदेखि टाढो रहे पनि तर यहाँ भनौँ बुझाइमा सुगम ठानिन्छ। त्यो सुगम ठानेको हुनाले हामीले वडाबाट भन्नै पर्दाखेरि वडाबाट एम्बुलेन्स किन्ने चाहिँ हामीले हाम्रो योजनामा छैन। तर कसरी हुन्छ हाम्रो वडावासीलाई स्वास्थ्यको क्षेत्रमा पहुँच पुर्याउनुको लागि चाहिँ अहिले नेपाल सरकारबाट लागू भइरहेको स्वास्थ्य बिमा अन्तर्गत हामी त्यसलाई जोरदार रूपमा सबैको घर घर दैलोमा पुर्याएर त्यसलाई हामी दिन एउटा प्रयत्नशील गर्नेछौँ।
त्यो भनेको के निःशुल्क स्वास्थ्य बिमाको लागि पहल गर्ने हो कि के हो?
र होइन, त्यो चाहिँ अहिले नेपाल सरकारबाट जस्तो अहिले बिमा योजना लागू भइरहेको छ होइन, थियो, तर हाम्रो वडासँग त्यति भरपुर मात्रामा छैन।
त्यो त योभन्दा अगाडि पनि थियो त नि, के को कमजोरीले गर्दा?
त्यो के को कमजोरी भन्दाखेरि अब स्थानीय तहको वडा सरकारको कमजोरी हुनसक्छ या त्यहाँको जो काम गर्ने हुन्छ, जो त्यहाँ चाहिँ एउटा हाम्रो परिचालक हुन्छ उहाँको पनि कमी कमजोरी हुन्छ। अब त्यो आफ्नो आफ्नो ठाउँमा होला, तर त्यसलाई हामीले चाहिँ भरपुर मात्रामा सबै
स्वास्थ्य सेवालाई सहज बनाउने कोसिससम्म चाहिँ गर्नुहुन्छ, एम्बुलेन्स योजनामा छैन।
कोसिस गर्नेछु। छैन, त्यो चाहिँ योजना चाहिँ छैन, तर हामी स्वास्थ्य मात्रामा चाहिँ भरपुर त्यसलाई कसरी हुन्छ सहजीकरण गरेर हामी सेवा दिन तयार छौँ।
ल उसो भए नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेद्वार आदरणीय धनबहादुर राई सर, तपाईँको योजनामा चाहिँ वडावासीलाई निःशुल्क एम्बुलेन्स दिन सक्छु भनेर काहीँ कतै लेखिएको छ कि छैन? दिनुपर्ने आवश्यक हो कि होइन सर?
होइन, अनि म चाहिँ अघिको कुरामा अलिकति जोडेँ, जनताले के के माग गरे भन्ने कुरामा अलिकति छुट्यो त्यहाँ।
भन्नुहोस् न।
म भोट माग्दै जाने क्रममा गैरी गाउँमा राजु राई मार्फत भन्नुभयो, यो वृद्ध भत्ता, ज्येष्ठ नागरिक र अपाङ्ग भत्ताहरू थाप्न जान चाहिँ ब्याङ्कमा जाँदा धेरै कष्टकर भयो, यो तपाईँको पालोमा गाउँमा ल्याएर बाँड्ने गर्नुभएको भए राम्रो हुने थियो भनेर जन्मदर्ता जस्तो कुराहरू गाउँ गाउँमा आएर चाहिँ गरे हुन्थ्यो, त्यो पनि तपाईँको नामसुमार रहन्थ्यो भन्ने कुरा
यसअघिको एमालेको घोषणापत्रमा पनि त घर घरमा पुर्याउने भनेर केपी शर्मा ओलीले बोल्नु भएको थियो, किन नपुर्याएको नि?
कुरा चाहिँ आएको हुँदा त्यो घोषणापत्रमा थियो होला, तर वार्ड नम्बर 4 मा त्यो सम्भव भएको छैन। तर अब यसपालि म हिजो वडा सदस्य मात्रै थिएँ, म निर्णायक पदमा थिइनँ, त्यही कुरा चाहिँ पुरा गर्न नसकेको हुँदा अहिले वडा अध्यक्षका आकांक्षी भएर आएको छु।
के कारण हो सर?
त्यसो हुनाले स्वास्थ्यको क्षेत्रमा हामीले जति गर्न सकेका छौँ र लाग्छ कतिलाई त्यो स्वास्थ्य बिमाहरू चाहिँ अब पर्याप्त मात्रामा स्वास्थ्य बिमा चाहिँ ले चाहिँ पहुँच पुगेन भन्ने असन्तुष्टि यहाँको भनाइ होला। कतिपय ठाउँमा विकटताको कारण, कतिपय ठाउँमा चाहिँ त्यसको चाहिँ महत्त्वको विषयमा अलिकति हामीले बुझाउन नसकेको कारणले गर्दा त्यो स्वास्थ्य बिमा अलिक प्रभावकारी नभएको होला। तर मलाई लाग्छ हामीले धेरै अधिकतमभन्दा अधिकतम चाहिँ हामीले त्यो स्वास्थ्य बिमाको प्रयोग गर्नुपर्छ भन्ने लागेको छ। र त्यो स्वास्थ्य बिमा के अरे एम्बुलेन्स सम्बन्धमा चाहिँ यदि नगरसभाबाट नगरपालिकाले नगरसभाबाट त्यसलाई चाहिँ अब खरिद गर्ने एउटा के अरे प्रावधान बनाएर अथवा एउटा चाहिँ आचार संहिता बनाएर त्यसलाई चाहिँ लागू गरेको खण्डमा त्यो त गर्न सकिन्थ्यो, तर त्यो अहिलेसम्म त्यो भएको पनि छैन। तर भोलि गएर त्यो हुन सक्छ पनि, अथवा भएको खण्डमा हामी त्यसलाई लागू पनि गर्न सक्छौँ। तर वडा अध्यक्षको त्यत्रो ठुलो चाहिँ के अरे महत्त्व त्यति रहँदैन जस्तो लाग्छ मलाई। मान्छेले भन्छन् के अरे सिंहदरबारको चाहिँ अधिकार घर घरमा सबै आएको छ भन्छ, तर हामीलाई नगरपालिकाले चाहिँ एउटा गाईबस्तुलाई डोरी लगाएर बाँधेर उता चौरीमा चर्न लगाएर बेलुका तानेर लिएको जस्तो अधिकार छ त्यहाँ। किनभने बजेटहरू यस्तो बनाएर पठाएको हुन्छ तपाईँको कुनै पनि बजेट हो, कुनै पनि बजेटलाई चाहिँ हामीले आफ्नो स्वतन्त्र रूपले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिँदैन।
ठिक छ, के छ त्यहाँ छोडिदिउँ, गर्न सक्ने कुरा गरौँ न। इमान्दारिता हुँदाखेरि कतिपय वडाध्यक्षले नेपालमा Guinness Book World of the रेकर्डमै यदि अपिल गर्ने हो भने रेकर्ड राख्ने खालका राम्रा काम गरेका छन् क्या। जति अधिकार छ त्यही अधिकारलाई अधिकतम प्रयोग गरेर त्यो चाहिँ 5 तर्का एकजना वडाध्यक्ष गुरुङ सर हुनुहुन्छ, उहाँको निकै मिडियामा चर्चा भइरहेछ, प्रकाश गुरुङ, उहाँले राखिसक्नु भएको छ। अब भन्नुहोस् है, तातो घाममा पसिना सिचेर घरिघरि म चाहिँ चुनावी घरदैलो अभियानमा पानी पनि पर्दैछ, लुथरुकै भिजेर धनबहादुर राईलाई नेकपा एमालेका उम्मेद्वारलाई वडाध्यक्षमा जिताउनको लागि पहल गरेर अहोरात्र खटेको एउटा युवा तपाईँलाई भोट हालेर ठ्याक्क विदेश गएर पछि 5 वर्ष पछाडि फर्केर आउँदा मानौ तपाईँ वडाध्यक्ष बन्नुभयो, के के परिवर्तन देख्छ सर?
कुनै विदेश गएर आएको मान्छेले
तपाईँलाई भोट हालेर ठ्याक्क विदेशमा गयो, 5 वर्ष हरायो, 5 वर्ष पछाडि त्यही गाउँमा आउँदा त्यस्तै देख्छ कि के के परिवर्तन आउँछ?
हजुर
त्यही प्रश्न उहाँलाई पनि सोध्छु ठ्याक्क।
सम्भव हामीसँग सीमित स्रोत साधन भए तापनि जनताका चाहिँ असीमित के अरे चाहनाहरू छन्, तर पनि त्यहाँको स्थानीय स्रोत साधनलाई प्रयोग गरेर आफूभन्दा माथिल्लो तहलाई पनि समन्वय गरेर त्यहाँ अधिकतमभन्दा अधिकतम त्यहाँ विकास गर्ने काम, त्यहाँको चाहिँ जनसमुदायलाई चाहिँ उचाल्ने काम, जनसमुदायलाई अगाडि बढाउने काम, कृषि क्षेत्रमा भयो, शिक्षाको क्षेत्रमा भयो, त्यहाँदेखि आएर चाहिँ अरू पूर्वाधारको क्षेत्रमा भयो, यो तीन चारवटा कुरालाई यो चाहिँ अगाडि जोड दिएर यो बत्तीको विषयमा भयो, बाटोघाटोको विषयमा भयो, यसलाई चाहिँ अधिकतमभन्दा अधिकतम त्यहाँको चाहिँ स्थानीय स्रोत साधन पहिचान गर्दै आफू र वडा र माथिल्लो तहको निकायलाई चाहिँ के अरे समन्वय गरेर अगाडि बढ्नेछौँ।
ओके, ठिक छ चन्द्रबहादुर सर, तपाईँलाई सघाएर 5 वर्ष चाहिँ कुनै युवा विदेशमा गयो भोट हालेर पछि फर्केर आउँदा के कस्ता विकासका कामहरू देख्न पाउनेछन्? तपाईँ वडाध्यक्ष भएको खण्डमा उनले छोडेर गएका आफ्ना परिवारलाई कस्तो कुरामा चाहिँ सहज हुनेछ सर, भनिदिनुहोस् त, किनकि जनतासँग जोडिएका मात्रै कुरा गर्न चाहेको छु आज मैले।
अब म यो विषयमा के छ भने वडा नम्बर 4 भूगोलले ठुलो भएको हुनाले सबै क्षेत्रलाई एउटै नासको 5 वर्षमा आउँदा पार्छु त म भन्नु सक्दिनँ,
सकिँदैन, सक्ने कुरा गर्ने हो, कति सकिन्छ?
तर म वडाध्यक्ष भएको खण्डमा एउटा त्यसलाई क्याटेगोरी हेरेर कुनै एउटा टोल, कुनै एउटा बस्ती र कुनै एउटा क्षेत्रलाई चाहिँ म त्यहाँ कम्तीमा पनि 5 वर्ष फर्केर आउँदा हिजो मैले छोड्दा यस्तो थियो तर आज यस्तो भएछ है भन्ने बनाउनु चाहिँ म सक्छु। त्यसको लागि चाहिँ म अहिले पनि प्रतिबद्धता गर्न सक्छु म। किन भन्दाखेरि सबै टोल सबै वार्ड त म सक्दिनँ, तर एउटा त्यसलाई क्याटेगोरी छुट्याएर होइन त्यो यो क्षेत्र चाहिँ है भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ सम्भव छ, त्यो चाहिँ परिवर्तन गर्न सकिन्छ, तर सबै वडा चाहिँ सकिन्न है।
तपाईँलाई सोधेँ मैले, वडाध्यक्ष जितिसके पछाडि एउटा के ठ्याक्कै थाहा हुँदो रहेछ भने फलानु टोल चाहिँ कङ्ग्रेस चाहिँ समर्थक ज्यादा भएको, फलानु टोल चाहिँ माओवादी केन्द्र समर्थक ज्यादा भएको, फलानु ठाउँ चाहिँ एमालेको समर्थक ज्यादा भएको, अथवा फलानु ठाउँ चाहिँ फलानु पार्टीको चाहिँ बढी समर्थन भएको ठाउँ हो भनेर विकास निर्माणमा पनि समानुपातिक तरिकाले काम नगरिदिने वडाध्यक्षहरूको त्यो परिपाटी पनि नेपालमा देखियो। तपाईँ यदि त्यो ठाउँमा पुग्नु भयो भने तपाईँबाट त्यस्तो हुने सम्भावना छ कि छैन? तपाईँलाई सोधेँ मैले।
त्यो छैन, त्यो छैन। तर म वडा अध्यक्ष भएको खण्डमा वडा नम्बर 4 को भूगोललाई हेरेर चाँडोभन्दा चाँडो कुन चाहिँ क्षेत्रलाई विकास गर्दाखेरि जनताको नजर पर्छ र छिटो हुन्छ, त्यसलाई क्रमागतमा 1 2 3 क्रमागत गर्दै म गर्नेछु र त्यसरी नै विकास गरेर वडा नम्बर 4 भरि यदि सम्भव भएसम्म म गर्नेछु।
ठिक छ, हेर्नुहोस् है, तपाईँलाई यी सोधेका प्रश्नहरू चाहिँ आम मतदाताहरूले तपाईँलाई सर्वाधिक मत दिउँ है तपाईँहरू दुवैजनालाई भनेर सोध्दैछु क्या, किनकि यस्ता जोखिमहरूबाट अगाडि नै उहाँहरू ओहो कतिको सुरक्षित रहन्छु भनेर थाहा पाउनुपर्छ।
हजुर,
धन्यवाद सर, के छ तपाईँबाट चाहिँ त्यस्ता पक्षपाती काम हुने सम्भावना छ कि छैन? यो चाहिँ मतदाताहरूको यसो चाहिँ गढलाई हेरेर त्यो सम्भावना हुन्छ कि हुँदैन तपाईँले जितेर जानुभयो भने?
अब 5 साल मैले वार्ड सदस्यको रूपमा बिताइसकेको हुनाले अब यसको छिनोफानो चाहिँ यो वैशाख 30 गते नै हुन्छ। धनबहादुर राई वडा अध्यक्ष अथवा वडा सदस्य चाहिँ पक्षपाती छ कि छैन भन्ने कुरा चाहिँ यो वैशाख 30 गतेको जनमतले देखाउँछ। तपाईँको कतिको के अरे पारदर्शी हो, कतिको चाहिँ सबैलाई एक समान हेर्छ, पार्टी नहेरिकन तपाईँको एक छत्र हिसाबले चाहिँ जनताको सेवा गर्छ भन्ने लाग्छ, भन्ने कुराको चाहिँ डिसिजन चाहिँ यसले दिन्छ क्या। यो वैशाख 30 गतेको चुनावले दिन्छ। यदि वडा अध्यक्ष म भएँ भने धनबहादुर राई त्यसरी पक्षपात गर्दैन, पार्टीगत हिसाबमा जाँदैन भन्ने कुरा गर्छ। तर यदि धनबहादुर राई मत विजय उपविजेता मात्रै भयो भने चाहिँ धनबहादुर राई पक्षपाती हो, धनबहादुर राई चाहिँ पार्टीगत हिसाबमा मात्रै काम गर्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छ सर।
नेकपा एमाले प्रति वडा नम्बर 4 का आम मतदाताको दृष्टिकोण चाहिँ कस्तो रहेछ सर? यसअघि तपाईँहरूकै सरकार थियो होइन त्यो?
हजुर हजुर सर,
अनि भनेपछि यसअघि तपाईँहरूले कति काम गर्न सक्नुभयो? जनगुनासो त यथावत होला नि, किनकि जो सरकारमा ऊप्रति त जनगुनासो त रहन्छ।
रहन्छ। तर मलाई यो भोटर्सहरूको जनगुनासो अथवा भोटर्स भन्दा पनि जनताको गुनासो चाहिँ नि जोसँग नजिक छ, जोसँग एकदमै आफन्त सम्झिन्छ त्यसमा मात्रै गुनासो गर्छ जस्तो लाग्छ मलाई। किनभने म जाँदाखेरि चाहिँ
विपक्षी पार्टीलाई थाहा हुन्छ। पहिले चन्द्रबहादुर सरलाई सोध्छु ल, चाहिँ नेकपा एमाले के कस्ता काम गर्यो, के के कुरामा अब्जेक्सन छ सर तपाईँको, त्यसपछि उहाँले जवाब दिनुहुनेछ।
हुन्छ
किनकि तपाईँले सफाइ दिन नै पाउनु पर्यो नि त एमाले पनि होइन, जो सरकार माओवादी केन्द्र भएको भने त्यो सफाइ दिने अवसर त पाउनु पर्थ्यो। ल भन्नुहोस् त सर, वडा नम्बर 4 मा नेकपा एमालेको सरकारले के के गर्न सकेन त्यहाँ पनि भनौँ त, कुरा गरौँ त, सबै कुरा स्पष्ट हुनुपर्छ जनतामा।
अब मैले भन्नुपर्दाखेरि अब वडा नम्बर 4 होइन, अब आरोपै लाउने कुरो त आउँदैन, तर पनि होइन, तर पनि ध्रुव सत्य कुरो चाहिँ के छ भने वडा नम्बर 4 मा अब नेकपा एमाले विजय हासिल गरिसकेपछि होइन एउटा छुट्याएको कुरो चाहिँ जस्तो आधारभूत कुरा जुन चाहिँ जनताको आधारभूत कुरामा चाहिँ अलिक ध्यान नदिएर हो कि भन्ने खालको एउटा प्रश्न आएको छ।
के गर्न सकिन्थ्यो फेरि आरोप नलाउनु, फेरि पाए भन्दैमा भएका कुरालाई धन्यवाद पनि दिनुपर्छ। त्यो भनेको के के हो सर?
जस्तो घाँस बाँस कपाससँगै जोडिएको एउटा खानेपानी होइन, न्यूनतम पनि त्यसलाई एउटा कम्तीमा भरपुर मात्रा न तर न्यूनतम रूपमा पिउने पानीको व्यवस्था, पिउने पानीको व्यवस्थाको एउटा व्यवस्थापन गर्नुपर्ने थियो होइन।
के गर्न सक्थ्यो, के गर्न सक्थ्यो वडाले?
पिउने पानी चाहिँ कम्तीमा हाम्रो अहिले धरान 4 प्राकृतिक स्रोतको विषय वडाको एउटा हाम्रो सम्पदाको एउटा मूल हो होइन।
मेयरले त गर्न सकेनन् दुईटै पार्टीको, अनि वडाध्यक्षलाई त्यो थोपारेर हुन्छ र प्र्याक्टिकली कुरो हो यो, आरोप हो कि प्र्याक्टिकल कुरो हो?
त्यस कारणले गर्दाखेरि होइन होइन त्यो आरोप होइन। तपाईँको के छ भने त्यसलाई भरपुर मात्रामा म बहुवर्षीय योजना त नभनौँ तर कम्तीमा न्यूनतम थोपा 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 गरेर पनि कम्ती पिउने पानीको एउटा व्यवस्था भएको भए त्यो हुन नसकेको एउटा देख्छु है।
कम्तीमा आधार तयार गर्थे भन्ने हो। राम्रो काम चाहिँ के गरेछ सर?
हजुर, अब राम्रो काम त यही भनेर म भन्न सक्दिनँ, होइन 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 राम्रो काम भन्नाले अब राम्रो काम त यही भनेर अहिलेसम्म चिन्न मैले सकेको छुइनँ भनौँ न, निहाल्न सकेको छुइनँ।
राम्रो काम चाहिँ के गरेछ? नराम्रो चाहिँ देखियो, राम्रो देखिएन।
अब किन भन्दाखेरि अब अहिले आएर हेर्दाखेरि वडा नम्बर 4 मा होइन अब यही हो राम्रो काम भनेर त होइन होइन
होइन, धनबहादुर सरले भन्दै हुनुहुन्छ एमालेमा जनमत राम्रो छ, मान्छे हिँडिरहेका छन्, नराम्रो काम गरेको भए त त्यति जनमत निस्किँदैन थियो होला।
होइन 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 त्यो त वैशाख 30 गतेले छान्छ। अघि उहाँले भनिसक्नु भएको छ, त्यो त वैशाख 30 गतेले छान्छ। उहाँले उहाँको 5 वर्ष कार्यकाल वडा सदस्य हुँदै गर्दाखेरि राम्रो गर्नु भएको छ कि नराम्रो गर्नु भएको छ कि उहाँले भनिसक्नु भएको छ। त्यो कुरो चाहिँ वैशाख 30 गतेले छान्नेछ होइन।
के छ धनबहादुर सर, तपाईँ छाती ठोकेर भन्न सक्नुहुन्छ एमाले यो काम चाहिँ साँच्ची नै जनताको चित्त बुझ्ने गर है, गरी नै गर है भन्ने त्यस्तै केही छन् सर?
हामीले धेरैवटा कामहरू गरेका छौँ जनताको विषयमा, तर उहाँले राम्रो कुरा चाहिँ भन्न सक्नु भएन।
भन्नुहोस् न, 5वटा मात्रै भन्नुहोस् न।
बाटो खने पो पुगिन्छ, बाटो खने पो पुगिन्छ, खेदो खन्यो भने त्यो ठाउँमा पुगिँदैन भन्छ नि।
जनताले सुनिरहेछन् है।
अनि साथीको खेदो खन्न थाल्यो भने चाहिँ त्यो राम्रो होइन मलाई लाग्छ। राम्रो कुरा गरेको छ भने राम्रो भन्नु पर्यो। हामीले काठे पुललाई पक्की पुल बनायौँ, हामीले झोलुङ्गे पुल बनाएका छौँ, हामीले चाहिँ बसन्तार जाने बाटोमा कालो पिच बनाएका छौँ होइन। हामीले चाहिँ मोरङ र सुनसरीलाई जोड्ने ट्र्याक ओपन गरेको सतीघाट जोड्ने बाटो जोडेका छौँ।
हामीले चाहिँ तपाईँको यो दानाबारी हर्दिया नारे हुँदै जोड्ने बाटो दानाबारीसम्मको बाटो ट्र्याक गरेका छौँ। देवीथानबाट चाहिँ सेर्के जाने बाटो पुराएको छौँ।
पुग्यो सर, भौतिक विकास भएछ,
धेरै कुराहरू छ। पानीको विषयमा उहाँले पानीको विषयमा कुरा गर्नुभयो।
तपाईँको भनाइलाई मान्ने हो भने।
पानीको मुहान हामी उत्पादन गर्ने कुरा हुँदैन होइन। एउटा छ उपाय, त्यो चाहिँ ठुलो लगानी हुनसक्छ, डिप बोरिङ हुनसक्छ, त्यो एउटा उत्पादन गर्ने। नभएदेखि प्राकृतिक स्रोत भनेको उहाँले भने जस्तै धरानको म्याक्सिमम पानीको मुहान 4 नम्बरमै छ, तर त्यसको म्याक्सिमम अधिकतम अब पहिला नै बिपी क्याम्पमा चाहिँ पानी आइसकेछ, त्यो पानी के रोकेर 4 नम्बरलाई पानी खुवाउँ त? त्यसो भए त्यो के उपचार गर्न हामी बिपीमा नजाउँ त? होइन? त्यो खालको कुरा चाहिँ नभएको हुनाले त्यसरी त्यो गर्न नसकिने, किनभने त्यहाँ पनि त हामी गएर उपचार गर्दैछौँ नि, हामी त्यहाँ पनि जान्छौँ उपचार। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भने पानीको विषयमा व्यवस्थापन गर्न नसकेको भन्दा पनि स्रोत प्रयोग गर्ने मान्छे चाहिँ अधिकतम बढेको हुनाले गर्दाखेरि पानीको चाहिँ कमी भएको छ। तर यो पानीलाई एजेन्डा बनाएर यो पानीको व्यवस्थापन गर्न सकेन भनेर यदि माओवादी अगाडि बढ्छ भने यो चाहिँ सत्य कुरा होइन जस्तो मलाई लाग्छ क्या।
होइन, भएको कुरा त गर्न पाइयो नि त, पानी छैन नि छैन भन्न पाइन्छ।
होइन, उहाँले यो नराम्रो कुरा हो भन्नुभयो, तर उहाँ पनि यो ठाउँमा आइसकेपछि उहाँले फेरि भोलि गएर यदि वडा अध्यक्ष हुनुभयो भने त्यसको प्रश्न चाहिँ म पनि गर्छु उहाँलाई क्या।
केही छन् सर तपाईँको यसमा केही भन्नु छ? उहाँले त भन्नुभयो त।
अब त्यो विषयमा चाहिँ जस्तो होइन उहाँले भनिसक्नु भएको छ, अब 5 वर्ष पछाडि वडाध्यक्ष भइसकेको खण्डमा फेरि मैले 5 वर्ष पछाडि यो प्रश्न गर्नेछु भनेर उहाँले भनिसक्नु भएको छ। अब त्यतिखेर त त्यही अवस्थामा सिचुएसनमा भेटौँला होइन, कति गर्न सकिन्छ कति गर्न सकिन्न होइन। अब आधारभूत आवश्यकतामा पर्ने जनताको सवालमा म वडाध्यक्ष भइसकेपछि कति गर्न सक्छु सक्दिनँ भनेपछि आगामी 5 वर्षमा नै देखिन्छ त्यो। अब हामीले त मौकै पाएको छैनौँ, कसरी गर्ने त? तर मौका पाइसकेपछि हाम्रो पनि अब उहाँहरूले हेर्नुहुनेछ होइन, वडा कस्तो बन्दो रहेछ, कसरी चाहिँ विकास बन्दो रहेछ भन्ने कुरो त हो नि। तर कम्तीमा पनि उहाँहरूले हो भन्नुभएको छ, अब बाटो पुऱ्याउनु भएको छ, नपुऱ्याएको होइन, खनेको हो। तर पनि अब बाटो खनिरहँदाखेरि मान्छेलाई होइन बाटै मात्रै सबै कुरो होइन नि एउटा कुरो।
अघि त केही गरेन भन्दै हुनुहुन्थ्यो फेरि तपाईँ।
तर त्यहाँ बाटो खन्नुभन्दा अगाडि चाहिँ कम्तीमा पनि त्यसलाई भूगोल हेरेर, भूगोललाई हेरेर खन्नुपर्ने। अब बाटो त खनेछ तर सबै अहिले वडा नम्बर 4 भनौँ न यो राताम्य पहिरो देखिन्छ होइन, तपाईँहरूले पनि हेरिरहनु भएको छ। तर त्यसलाई पनि कसरी व्यवस्थापन गर्नुपर्ने त्यो कमजोरी छ नि त। त्यही भएर मैले कमजोरी पाटो सबै नकोटाउँ भन्ने मलाई लागेको छ।
ठिक छ, ठिक छ सर, तपाईँले एकदमै राम्रो कुरा गरौँ।
त्यस कारणले
अब स्वास्तित्वको कुरा गरौँ, सद्भावनाको कुरा गरौँ, तपाईँ र तपाईँका योजनाको कुरा गरौँ भन्दा पनि हामीले धेरै कुरा गरिसकेका छौँ। तपाईँहरू घर दैलो अभियानमा व्यस्त पनि हुनुहुन्छ। तपाईँहरू दुवैजनाले आफ्नो एजेन्डा राम्रोसँग जनताले बुझ्ने भाषामा राख्नु भएको छ। दुवैजनाको वाक्कला मलाई मन पर्यो पनि, तपाईँहरूको व्यक्तित्व पनि सम्भवतः गाउँमा राम्रो छ र त दुवैजनाले दुइटै पार्टीमा टिकट पाउनुभयो होइन। भएको कुरा मिडियाकर्मीले खेदो मात्रै खन्नुपर्छ भन्ने छैन, राम्रो कुराहरू पनि ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। ल धनबहादुर सर, जाँदै गर्दा आफ्ना सम्पूर्ण मतदाता युवा, महिला, वृद्ध जति पनि छन् चाहिँ शिक्षक, वडा नम्बर 4 वासी, उहाँहरूलाई कसरी भोटका लागि अपिल गर्नुहुन्छ? अन्तिम प्रश्न तपाईँलाई सोधेँ, त्यसपछि धनबहादुर चाहिँ हाम्रो चन्द्र सरलाई सोध्छु म।
हुन्छ, धन्यवाद छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मलाई नेकपा एमाले नै तपाईँहरूले भोट किन हाल्नुपर्छ भन्दाखेरि चाहिँ सम्भावना नेकपा एमालेकै छ। यदि हार्ने पार्टीलाई आफू विजय, आफू मत, आफ्नो मत खेर फालेर तपाईँले मत खेर फाल्नुभन्दा चाहिँ जित्ने पार्टीलाई समर्थन गरेर मत हालेर आफू पनि जित हुँदै आफ्नो जनप्रतिनिधिलाई जित गरेको तपाईँहरूले जित भएको महसुस गराउनको लागि भोट हाल्नुपर्छ तपाईँले।
अनि हामी मिडियाकर्मी चाहिँ विवेकको मत प्रयोग गर्नुहोस्, नेताको कुरा सुन्नुहोस् भन्छौँ। अगाडि जानुहोस्
हजुर, अनि त्यसो हुनाले हामी त्यसो हुनाले एमालेलाई जिताउनुपर्छ। धेरै कुराहरू एमाले सम्भावना बोकेको छ। यहाँ वार्ड नम्बर 4 मा मात्रै होइन, समग्र धरानमा नै एमालेको सम्भावना प्रबल भएको हुनाले अहिले हामी यो एक खालको लहर नै छ तपाईँको, एक खालको लहर नै भएको हुनाले त्यसो हुनाले चाहिँ नेकपा एमालेलाई तपाईँहरूले जिताउनुपर्छ। एमाले जिताएको खण्डमा वार्ड नम्बर 4 ले अधुरो कामलाई पुरा गर्नेछ। र यो हामी भिजन भन्दैनौँ, म चाहिँ भिजन भन्दिनँ, धेरै नेताहरूले चाहिँ भिजन भन्छ, म चाहिँ त्यो वार्डको त्यो टोलवासीको मान्छेको जुन आवश्यकता हो त्यो पुरा गर्ने चाहिँ मेरो भिजन हो। म चाहिँ मेरो भिजन चाहिँ यो छ भनेर म यो पुल बनाउँछु, के अरे बाटो बनाउँछु, म यो तार घेराबारा गर्छु भन्ने होइन। त्यो टोलमा जाँदा त्यहाँको कार्यकर्ता, त्यहाँको जनताले यो काम चाहिँ आवश्यकता छ भनेर समुदायमा कुरा उठाउँछ भने त्यसलाई पुरा गर्ने काम चाहिँ मेरो भिजन रहन्छ। त्यसो हुनाले यही कारणले गर्दा नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने मेरो अभियान हो।
सर, तपाईँको पालो। जाँदै गर्दा जनतालाई कसरी भोट अपिल गर्नुहुन्छ?
धन्यवाद। हामी यो अन्तिम चरणमा छौँ, किनकि जाँदै गर्दा म जनतालाई के भन्न चाहन्छु भने सधैँ एउटै चिज मात्रै नदोहोऱ्याउँ। यदि जनता जनार्दन हुनु भने, जनता परिवर्तनशील हो भने परिवर्तन हुनु जरुरी छ।
वडा नम्बर 4 मात्रै होइन, नेपाल अधिराज्यभरि नै जनता परिवर्तन हुनुपर्छ। परिवर्तन जनताले खाँचो चाहेको छ भने परिवर्तन भएर देखाउनुपर्छ। यदि जनता परिवर्तन भयो भने विकास हुन्छ। सधैँ एउटै मात्रैले गर्दाखेरि विकास सम्भव छैन। किन भन्दाखेरि हामीले त हिजो देखिरहेछौँ नि त। आखिरी हिजोको दिनमा अब नेकपा एमाले आए पनि त्यही एजेन्डा काम गर्ने हो, तर फरक धारा आयो भने फरक विचारबाट काम हुन्छ। त्यस कारणले वडा नम्बर 4 मात्रै होइन, आम नेपालको जति पनि 753 वटै नै स्थानीय तहहरू र सम्पूर्ण अब हुने निर्वाचनमा चाहिँ परिवर्तनशील भएर जानुपर्छ, अनि मात्रै देश विकास हुन्छ। यदि परिवर्तनशील भएन भने
त्यो परिवर्तन हुनुपर्छ भनेको कि माओवादी केन्द्रलाई भोट दिनुपर्छ भने हो?
होइन होइन होइन, जो जुन जुन क्षेत्रमा जितेको छ त्यसलाई क्रस मत दिएर परिवर्तन गर्नुपर्छ। हेर्नुहोस् अहिले पनि होइन होइन, यहाँ सुन्नुहोस्, यदि राम्रै काम गरेको छ भने त्यसलाई निहालेर हेर्नुपर्छ।
अनि राम्रो काम गरेको छ भने चाहिँ किन क्रस गर्ने?
तर अहिलेसम्म जनताको चाहिँ जति पनि आक्रोश छ, यो भनेको चाहिँ एउटा जुनै नेताले पनि काम नगरेको भन्ने छ। तर किनभने नेताले नै काम भन्दा पनि जनताले पहिला बिगार्छ नि त।
ल भोटको लागि अपिल गर्नुहोस्, समय अत्यन्तै कम छ हामीसँग।
हो, त्यस कारणले म चाहिँ सम्पूर्ण वडावासीलाई भन्न चाहन्छु कि यसपालि वडा नम्बर 4 मा नेकपा माओवादी केन्द्रलाई हँसिया र हतौडा गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरी विजय गराइदिनुहोस्। हाम्रो पनि एकचोटि कार्यकाल हेर्नुहोस्, त्यहाँदेखि 5 वर्ष एमाले गरेको कार्यकाल र 5 वर्ष माओवादीले गरेको कार्यकाललाई तपाईँहरूले एउटा कम्पोज गर्नुहोस्, हेर्नुहोस्, दाँच्नुहोस्, त्यहाँबाट कुन चाहिँ सही हो त्यहाँबाट लिएर जानुहोस् भन्ने मेरो अपिल छ। त्यस कारणले सम्पूर्ण वडावासीलाई म यहीँबाट भन्न चाहन्छु कि परिवर्तन हुनुहोस्। त्यस कारणले मत परिवर्तन भयो भने चाहिँ परिवर्तनको एउटा ढोका खोलिन्छ। सधैँ एउटैकै मात्रै होइन, तपाईँलाई एउटै मात्रै भान्सा खाइरहँदाखेरि नमिठो हुनसक्छ, तर परिवर्तन गर्नुहोस्, परिवर्तन गरेर देखाउनुहोस्। हामी पनि त्यसमा बलबुत्तले भ्याएसम्म लागि परेर हामी वडा परिवर्तन गर्न चाहन्छौँ, वडालाई विकास गर्न चाहन्छौँ।
भन्दै भन्दै
ताकि भन्दै म यहाँहरूलाई अब वडावासीलाई अपिल गर्दै भन्न चाहन्छु।
यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद सर, र यहाँहरू दुवैजनालाई जितको शुभकामना पनि छ। तपाईँहरूको स्वस्थ प्रतिस्पर्धा होस् सर। गणतन्त्र एफएममा आइदिनु भयो, गणतन्त्र बहस जुन प्रदेश नम्बर 1 सर्वाधिक सुनिने कार्यक्रम हो, सहभागी बनिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सर, हुन्छ, धन्यवाद।
आदरणीय श्रोता, गणतन्त्र बहसलाई पनि यति बेला निर्वाचन लागेको छ र निर्वाचन विशेष कुराकानी हामीले पछिल्लो समयमा अत्याधिक रूपमा चाहिँ गरिरहेका छौँ। हामी निर्वाचनको परिणाम नआएसम्म नै यसलाई निर्वाचन विशेषको रूपमा गणतन्त्र बहसलाई तपाईँले सुन्न सक्नुहुनेछ, सुन्नुहुनेछ। तपाईँले हामीलाई यति बेला 95.1 मेगाहर्जको तरङ्ग मार्फत प्रदेश नम्बर 1 का विभिन्न भूभागबाट सुन्नुभएको छ। त्यस्तै गरी हामीलाई अनलाइनबाट पनि सुनिराख्नु भएको छ। www.gfm.com.np login गरेर भनेदेखि हाम्रो पात्रो अल नेपाली रेडियो जस्ता एप्सहरूबाट विशेष गरी विदेशका भूभागबाट तपाईँले हामीलाई सुन्नुभएको छ। मास्टर कन्ट्रोल रुमका मित्र अनिस बस्नेतप्रति विशेष आभार प्रकट गर्न चाहन्छु हामीलाई साथ दिनुभएकोमा। त्यस्तै गरी यस कार्यक्रमको संयोजन गर्नुभएकोमा रेडियोका प्रबन्ध निर्देशक आदरणीय रोहित बस्नेत डेभिड सरप्रति पनि विशेष आभार प्रकट गर्दै म तपाईँको कार्यक्रम प्रस्तुता जीवन विष्ट। जाँदा जाँदै घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथीमा लिएर जानुहोला। अनि रेडियो त सुनिराख्नु भएको छ, औषधि खाने समय पो भयो कि औषधि पनि लिन नभुल्नुहोला यदि तपाईँको समय भएको हो भने। अनि भित्र खाना बनाउँदै हुनुहुन्छ, साँझ परेको छ, ग्यासको अवस्था कस्तो छ एकपटक विचार गर्नुहोला है। र यो समय सुखयाम हो, विशेष गरी हावाहुरीको समय पनि भएको हुनाले घर अगाडि विद्युतको अवस्था कस्तो छ, घरभित्र 2-4 रुपियाँको लोभमा टेपले टालेर विद्युतका सर्किटहरू चलाइराख्नु भएको छ भने परिवर्तन गर्नुहोला है। 2-4 रुपियाँले लाखौँ रुपियाँको तपाईँको प्रपर्टीलाई खरानीको प्रतिमा बनाइदिन सक्छ। हामी त्यो नहोस् भन्ने चाहन्छौँ।